प्रारम्भिक छानबिनको निर्णय अनुसार हामीले निलम्बन यो गऱ्यौँ, तर बाँकी अगाडि प्रक्रिया चाहिँ अगाडि बढेको छ। यो प्रारम्भिक छानबिन मात्रको अहिलेको लागि पेसेन्ट सेफ्टीलाई मध्यनजर गरी गरेको नेपाल मेडिकल काउन्सिलको निर्णय बमोजिम निलम्बन गरिएको हो।
कति समयका लागि हुन्छ भन्ने त्यस्तो केही?
जबसम्म नेपाल मेडिकल काउन्सिलले अन्तिम चरणमा यस विषयमा निर्णय गर्दैन। हामी यथाशीघ्र गर्ने प्रयास गर्छौँ। यसमा चाहिँ प्रचलित कानुनहरू सबै आकर्षित हुने भएको भएर मैले एकपटक चाहिँ हाम्रो कानुनसँग सल्लाह गरेपछि मैले हजुरलाई यसको समय उत्तर दिन सक्छु। त्यही कुरा हजुरहरूलाई भने, प्रतिवेदनले बिरामी जोनलमा पुगेदेखिको अन्तिम चरणसम्मको सबै कुराहरू लेखिएको छ र त्यो जति पनि संस्था र त्यसमा सम्बन्धित व्यक्तिहरू छ, सबै छानबिनको दायरामा नै हुनुहुन्छ। अबको आजको हामीले प्रारम्भिक छानबिनबाट हामीले हजुरहरूलाई यो भने पनि प्रतिवेदनमा लेखिएको हरेक बुँदाहरूलाई हामीले हेरेर त्यो अनुसारले हामी छानबिन गरेपछि मात्रै निर्णयको कुरा हामीले हजुरलाई सुनाउन सक्छौँ।
यसमा रजिस्ट्रार साहब, खास गरिकन यो।